हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल प्लेटफर्ममा। र आज मैले पढाउने टपिक भनेको डिबिए, जसलाई हामीले फुल फर्म के भन्छौँ त डाटाबेस एडमिनिस्ट्रेटर। र हामीले यसमा के के कभर गर्छौँ भन्दाखेरि डाटाबेस एडमिनिस्ट्रेटर भनेको के हो र त्यसको रोलहरू, अर्थात् एउटा डाटाबेस एडमिन भएपछि उसले के के काम गर्नुपर्छ त्यो सबै कुराहरू हामी के गर्छौँ त आज डिस्कस पनि गर्छौँ। र एक्जाममा डिबिए रिलेटेड के के क्वेसनहरू सोध्छ त्यो सबै कुराहरू हामी के गर्छौँ त यस टपिकमा हामी कभर गर्छौँ। यति भन्दै हामी के गर्छौँ त अब आफ्नो टपिकतिर लाग्छौँ। ल के छ त यहाँनिर हेर त सुरुमा डिबिए। डिबिए भनेको के हो त डाटाबेस एडमिनिस्ट्रेटर। र हामीले डाटाबेस एडमिनिस्ट्रेटर बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त डाटाबेस भनेको के हो। ल डाटाबेस भनेको के हो त it is a collection of information or interrelated data which are stored in the secondary storage device. यसको भन्नुको अर्थ के हो त डाटाबेस भन्नुको अर्थ, डाटाबेस भनेको के हो त यो कलेक्सन अफ डाटा हो अर इन्टर रिलेटेड डाटा हो अर इन्फर्मेसन हो। के हो त डाटाबेस भनेको त यो डाटाहरूको वा इन्टर रिलेटेड डाटाहरूको एउटा कलेक्सन हो, जसले कहाँ हामीले स्टोर गरेर राखेका हुन्छ त सेकेन्डरी स्टोरेज डिभाइसमा। सेकेन्डरी स्टोरेज डिभाइसहरू के के हुन् त hard disk, pen drive, memory card, floppy disk भनौँ, सिडी ड्राइभ भनौँ, सबै के हुन् त सेकेन्डरी स्टोरेज डिभाइस, जहाँ डाटाहरू के हुन्छन् त पर्मानेन्टली स्टोर हुन्छन्। ल हामीले मिलाएर बुझ्दाखेरि के रहेछ त डाटाबेस भनेको त, डाटाबेस भनेको के हो त तिमीहरू पनि भन त आफै दिमागमा सोच त यति भन्दाखेरि। ल म नि एकचोटि अझ दोहोऱ्याइदिन्छु। ल डाटाबेस भनेको के रहेछ त it is a collection of data, एउटा डाटाहरूको कलेक्सन हो अरू इन्टर रिलेटेड डाटाहरूको कलेक्सन हो, जसले हामीले के गर्छौँ त सेकेन्डरी स्टोरेज डिभाइसमा थुपारेर वा स्टोर गरेर राख्छौँ। ल अब हामी के गर्छौँ त डिबिए हो, त्यो भनेको के हो त डाटाबेस एडमिनिस्ट्रेटर। र डाटाबेस एडमिनिस्ट्रेटर भनेको के हो त एउटा मान्छे हो के, बुझ्यो कि बुझेनौ? डाटाबेस एडमिनिस्ट्रेटर भनेको के हो त एउटा मान्छे हो जसले के गर्छ डाटाबेसलाई कन्ट्रोल पनि गर्छ, म्यानेज पनि गर्छ र केही प्रब्लम आयो भने मेन्टेनेन्स पनि गर्छ। ल बुझ्यो अब होइन? त्यही भएर मैले के गरेँ त अगाडि डाटाबेस एडमिनिस्ट्रेटरभन्दा अगाडि के पढाएँ त डाटाबेस भनेको के हो पढाएँ। त्यो डाटाबेस बुझेपछि हामीलाई के सजिलो हुन्छ त डाटाबेस एडमिनिस्ट्रेटर भनेर बुझ्न हामीलाई सजिलो हुन्छ। हो डाटाबेस एडमिनिस्ट्रेटर भनेको के रहेछ त, के गाह्रो छ त? छैन नि। डाटा एडमिनिस्ट्रेटर भनेको एउटा यस्तो मान्छे हो, यस्तो पर्सन हो, यस्तो स्किल भएको मान्छे हो जसले के गर्छ त कुनै पनि कम्प्युटरमा भएको डाटाबेसलाई के गर्छ त कन्ट्रोल गर्छ, म्यानेज गर्छ र केही प्रब्लमहरू आयो भने के गर्छ सल्भ गर्छ। तर के को हेल्पले त कुनै प्रोग्राम्सको वा सफ्टवेयरको हेल्पले। ल यति भएपछि के भयो त हाम्रो डाटाबेस एडमिनिस्ट्रेटरको डेफिनेसन सक्यो। सजिलो छ नि, हेर न, पर्सन who controls के त control and manages the database using program. के भन्नु डाटाबेस एडमिनिस्ट्रेटर भनेको के रहेछ त हाम्रो एउटा यस्तो मान्छे हो जसले के गरिरहेको हुन्छ त डाटाबेसलाई कन्ट्रोल गरिरहेको हुन्छ, म्यानेज गरिरहेको हुन्छ, मेन्टेनेन्स गरिरहेको हुन्छ होइन। र के को मद्दतले त प्रोग्रामको मद्दतले अर सफ्टवेयर। बुझ्यो हो। र डाटाबेस एडमिनिस्ट्रेटर हुनलाई हामीलाई के के नलेजहरू चाहिन्छ वा के के स्किलहरू चाहिन्छ, कस्तो कस्तो स्किलहरू चाहिन्छ होइन। डाटाबेस हुनको लागि हामीलाई रिक्वायर्ड स्किलहरू हुन्छ नि, वा भन्छन् नि एउटा के अरे जस्तै एउटा टिचर त नभनौँ, जस्तै एउटा ड्राइभर हुनको लागि के चाहिन्छ त, ड्राइभर हुनको लागि के चाहिन्छ त फर्स्ट त गाडी चलाउन आउनु पर्यो, अरू कुरा भनेको गाडीको बारेमा बुझ्या हुनु पर्यो, पऱ्यो कि परेन? जस्तै कुनै एउटा ड्राइभर छ, अब उसले जस्तै मानव एउटा ट्रक ड्राइभर छ, अब ट्रक ड्राइभर छ भनेदेखि त्यसले के गर्नुपर्छ त त्यो गाडीहरूको बारेमा पनि बुझ्नुपर्छ र गाडी चलाउन नि जान्नुपर्छ। जस्तै नर्मल्ली हामीले नि गाडीहरूको बारेमा बुझा हुन्छ नि त, त्यो स्टेरिङले घुमाइन्छ, ब्रेक हानिन्छ, तर हामीले चलाउन सक्छौँ सक्दैनौँ नि हो। तर त्यो एउटा ड्राइभर हुनलाई के चाहिन्छ त हरेक गाडीहरूको नलेज चाहिन्छ क्या। जस्तै तिमीले ट्रक चलाइरहेछौ भनेदेखि तिमीले के गर्नुपर्छ त बस पनि चलाउनु पर्छ। लगभग लगभग के हुनसक्छ नि त गियरहरू हल्का सार्ने यताउता फरक हुनसक्छ, ब्रेकको कुराहरू यताको कुरा दायाँको कुरा बायाँतिर राख्न सक्छन्, तर के हुन्छ नि त ओभरअल हेर्दाखेरि लगभग लगभग सेम हुन्छन्। हो त्यसरी नै डाटाबेस एडमिनिस्ट्रेटर भनेको के हो त एउटा पर्सन हो जसले के गर्छ त डाटाबेसलाई कन्ट्रोल गरिरहेको हुन्छ अर म्यानेज गरिरहेको हुन्छ। के को मद्दतले त सफ्टवेयरको मद्दतले।
के डाटाबेस युज गर्न के अरे एडमिनलाई डाटाबेसको नलेज मात्र भएर पुग्छ वा प्रोग्रामको नलेज मात्र भएर पुग्छ? पुग्दैन। अरू के के चाहिन्छ त? त्यसलाई हार्डवेयरको नि नलेज चाहिन्छ। हार्डवेयर भन्नाले हाम्रो जुन कम्प्युटरको नलेज छ नि, कम्प्युटरको नलेज चाहिन्छ। अर्को भनेको के छ त? अपरेटिङ सिस्टमको हो। किन अपरेटिङ सिस्टम भनेको के के हुनसक्छ त? विन्डोज भयो, 7 भयो, विन्डोज XP हुनसक्छ, विन्डोज 8, विन्डोज 10, लिनक्स, एप्पलको म्याक भयो, सबै कुराको के चाहिन्छ त? उसलाई नलेज चाहिन्छ। अर्को भनेको के छ त? डाटाबेसको हो। डाटाबेस एडमिन छ भनेदेखि के चाहिन्छ त उसलाई? एउटा त अपरेटिङ सिस्टमको नलेज चाहिन्छ, अर्को डाटाबेसको र अर्को नेटवर्क इन्फ्रास्ट्रक्चर। यो इन्फ्रास्ट्रक्चर भनेको केही होइन, नेटवर्कको डिभाइसहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी चाहिँ एउटा स्ट्रक्चरमा त्यसलाई एसाइन गरेर राख्ने, एउटा के भन्छ त त्यसलाई मिलाएर राख्ने के, त्यो कामलाई हामीले के भन्छौँ त? इन्फ्रास्ट्रक्चर। ल हेर त, डिबिए हुनलाई डाटाबेस राम्ररी चलाउनलाई, कुनै पनि मान्छेले डाटाबेसलाई राम्ररी चलाउँछ भनेदेखि उसलाई के के को नलेज चाहिने रहेछ त? अपरेटिङ सिस्टम। यो भनेको के हो त? विन्डोजका सबै भर्जनहरू है, लिनक्सको पनि र म्याकको पनि। यति चाहिँ प्राइमेरी हो है, मतलब यति लगभग लगभग हुनैपर्छ है। हेर अब विन्डोजमा नि के के हुनसक्छ त? XP, 7, 8, 8.1, 10 अब पुरानो छन्, सबै कुरा के हुनु पर्यो उसलाई एउटा नलेज हुनु पर्यो। अर्को के छ त? लिनक्स। लिनक्सका नि धेरै छन्, रेड ह्याट छन्, उबेन्टु छ, काली छ, फेडोरा छ, सेन्टोएस छ, डेबियन छ, टन्नै छन् है। मैले यहाँ नाम लिन थाल्यो भने लगभग लगभग रात पर्छ है। ल हामीले के बुझ्छौँ त? अपरेटिङ सिस्टमको नलेज चाहिन्छ। अरू के छ त? डाटाबेस हो। डाटाबेसको त एकदम नलेज चाहिन्छ है। किन भनेदेखि उसले मेन कन्ट्रोल गर्ने भनेकै डाटाबेस हो क्या, बुझ्यौ नि। र डाटाबेस भनेको के के हुनसक्छ? माइएसक्यूएल हुनसक्छ, ओरेकल हुनसक्छ, अरू नै धेरै हुनसक्छ नै। ल अर्को के छ त? नेटवर्क इन्फ्रास्ट्रक्चर। यो भनेको के हुनु पर्यो त? हल्का फुल्का राउटरको, स्विचहरूको, अर्को के त? क्लाइन्ट सर्भर आर्किटेक्चरको के चाहिन्छ त? थोरै नलेज वा कन्सेप्टहरू चाहिन सक्छ। ल यति भयो हाम्रो के भयो त? डिबिएको हाम्रो इन्ट्रोडक्सन पार्ट। केही हामीले के गऱ्यौँ त? डिटेलमा कभर गऱ्यौँ। अब हामी के कुरा गर्छौँ त? एक्जाममा कसरी क्वेसन सोधिन्छ। एक्जाममा कसरी क्वेसन सोध्छ भनेदेखि what is DBA or who is DBA and define or explain his duties and responsibilities भन्छ। उसले के सोधेको रहेछ त? डाटाबेस एडमिनिस्ट्रेटर भनेको कस्तो मान्छे हो र त्यसको ड्युटिजहरू त्यसले गर्नुपर्ने कामहरू के के हुन् भनेर हामीलाई के गर्छ त? सोध्ने गर्छ। ल अब डिबिएको मैले के गरेँ त? यहाँनिर इन्ट्रोडक्सन पार्टहरू धेरै डिटेलमा कभर गरेँ र तिमीले यति हुँदाखेरि नि बुझ्ने गाह्रो भयो भनेदेखि के गर भनेदेखि तिमी एकचोटि भिडियो के गर त? सुरुदेखि आरामले हेर र भिडियो हेर्ने बेला एकदम माइन्ड स्टेबल पार यताउता ध्यान नदेऊ भन्नाले अब फेसबुक लगआउट गर्दा नि हुन्छ क्या, यतातिर हेरिराख होइन, तिमीलाई के हुनसक्छ यसले गर्दा सजिलो हुनसक्छ। अब हाम्रो के बाँकी रह्यो त? Duties and responsibilities of DBA. यो भनेको के हो त? एउटा डाटाबेस एडमिनिस्ट्रेटर भएपछि उसले के के कामहरू गर्नुपर्छ र कसरी गर्नुपर्छ त्यो कुराहरू हामीले के गर्छौँ त? अब डिस्कस गर्छौँ। ल सबसे सुरुमा के रहेछ त्यसको काम? Facilities for database design for good storing and retrieval of data according to requirement हो। एकचोटि पढ्दा त यो लाइन। ल अब म के गर्छु त? पढ न, भिडियो रोकेरै पढ्दा नि हुन्छ, केही त्यस्तो हतार छैन। ल पढ्यो होइन, अब म के गर्छु त्यसको बारेमा बुझाउँछु। यसले के भनिरहेको छ त यहाँनिर हेर, सब कुरा छोडिदेऊ, कहाँ मात्र फोकस गर त? स्टोरिङ र रिट्रिभलमा। स्टोरिङ भनेको के हो त? हामीले कुनै पनि कुराहरू कहीँ जम्मा पार्नु वा के गर्नु हो त? राख्नु हो। र रिट्रिभल भनेको के हो त? फेरि तान्नु हो के, बुझ्यो? के हो त? स्टोरिङ भनेको राख्नु हो, रिट्रिभल भनेको तान्नु हो। हो भनेपछि डाटाबेस एडमिनिस्ट्रेटरले के गर्नुपर्छ त? एउटा राम्रो डिजाइन गर्नुपर्छ, एउटा राम्रो स्ट्रक्चर बनाउनुपर्छ। के गर्नको लागि त? डाटा फास्ट स्टोर गर्नको लागि र चाँडै एक्सेस गर्नको लागि, चाँडै झिक्नको लागि। जस्तै लाइब्रेरीमा बुकहरू के गरेर हुन्छ त? एउटा म्यानेज गरेर राखेको हुन्छ नि त, एउटा सिक्वेन्समा एउटा क्रममा मिलाएर राखेर आउँछ, जसले गर्दा उसलाई के हुन्छ त? बुक राख्नु पनि सजिलो हुन्छ नि त। एउटा क्याटेगोरीको बुकहरू के गर्छ त? एक ठाउँमा जम्मा पारेर राख्छ। के हुन्छ त? एउटा स्ट्रक्चरमा राखेको हुन्छ नि त। जस्तै हिस्ट्रीका बुकहरू एक ठाउँमा, एजुकेसनका एक ठाउँमा, आइटीका एक ठाउँमा, नोभेलहरूको एक ठाउँमा राखेर हुन्छ नि त। हो, सिमिलरली डाटाबेस एडमिनिस्ट्रेटरले के गर्नु पर्यो भनेदेखि त डाटा कुन क्याटेगोरीको डाटा हो त्यसलाई एक ठाउँमा के गर्नु पर्यो त, त्यही क्याटेगोरी अनुसार छुट्याएर राख्नु पर्यो, जसले के हुनसक्छ त हामीलाई स्टोर गर्न नि सजिलो वा राख्न पनि सजिलो र झिक्न पनि सजिलो हो। त्यो कुरा के गर्नुपर्छ त डाटाबेस एडमिनिस्ट्रेटरले म्यानेज गर्नुपर्छ। यहाँनिर के भनेको छ त एकोर्डिङ टु रिक्वायरमेन्ट। ए त तिमीले बुझिहाल्यौ नि, हामीलाई जस्तो कुराको आवश्यक छ त्यही अनुसार क्याटेगोरी बनाएर के गर्नु पर्यो त चाँडो राख्ने पनि हुनु पर्यो, चाँडो झिक्ने पनि हुनु पर्यो। अब हाम्रो के छ त create data dictionary and backup for future use. हेर त यसले के भन्न खोजेको रहेछ त, हामीले एउटा के गर्नुपर्छ त डाटा डिक्सनरी बनाउनु पर्छ र के गर्नुपर्छ ब्याकअप पनि गर्नुपर्छ। पहिले अहिले हामीले ब्याकअप भन्दा नि अहिले म के कुरा फोकस गर्छु भन्दाखेरि डाटा डिक्सनरी भन्ने टर्मलाई म फोकस गर्छु। तिमीहरू के गर त इमेजिन गर्न कोसिस गर है। इमेजिन भनेको यसो दिमागमा सोच यस्तो हुन्छ भनेर है। जस्तै तिमी छौ होइन, अब तिमीलाई के गर्नु पर्यो भनेदेखि मानौँ तिमीले तिमीसँग रोक, तिम्रो दिमागलाई धेरै लोड नदिउँ। जस्तै यहाँनिर के छ, तिम्रो यो कम्प्युटर भयो, के भयो त पेन ड्राइभ भयो, पेन ड्राइभ भयो होइन। मानौ पेन ड्राइभमा के छ त फिल्महरू टन्नै छन्, के छन् त म्युजिकहरू पनि और गीतहरू पनि टन्नै छन् र पिक्चरहरू पनि धेरै छन् है। तर के छन् त यो सबै गजाङ गुजुङ छन् कि जहाँ पाइ त्यही राखेको छौ है। भन्नाले एउटै केही पनि फोल्डर नबनाइकन के गरिरहेको छौ त तिमीले सबै एउटै पेन ड्राइभमा राखेका छौ। मानव फर्मेट गर्यो र के गर्यो त सबै कुराहरू यसरी नै राख्यौ। अब तिमीले के गर्छौ त कम्प्युटरमा राख्ने बेला एउटा फोल्डर के बनाउँछौ त फिल्म नामको फोल्डर बनाउँछौ र के गर्छौ तिमीले अर्को अडियो और म्युजिक नामको फोल्डर बनाउँछौ, अर्को के गर्छौ पिक्चर्स नामको फोल्डर बनाउँछौ, अर्को अदर्स नामको फोल्डर बनाउँछौ हो। अब यति बनाएपछि के हुन्छ त सोच त अब तिमीले यति बनाउँदाखेरि हो। अब जति पनि भिडियोहरू छ नि तिमीले के गर्छौ त फिल्मको फोल्डरमा ल्याएर राख्छौ। जति पनि अडियो वा म्युजिकहरू छन् त्यो के गर्छौ त तिमीले म्युजिकमा राख्छौ। जति पनि पिक्चर अरू इमेजेसहरू छ त्यसले कहाँ राख्छौ त पिक्चर भन्ने फोल्डरमा। र बाँकी भएका सबै डकुमेन्टहरू भयो होइन, अर्को फाइल्सहरू भयो, प्रेजेन्टेसनका भयो, पिडिएफहरू भयो होइन, धेरै कुराहरू हुनसक्छ, एचटिएमएल भयो, प्रोग्रामिङहरू भयो, एप्लिकेसनहरू भयो। तिमीले के राख्यौ त मानौ अदर्समा राख्यौ सबै बाँकीहरू हो। अब यो जुन तिमीले राख्यौ नि हो, अब यसलाई तिमीले के गर्छौ त ठ्याक्कै अब तिमीलाई के भयो त हेर्न सजिलो भयो नि त। जस्तै के भयो त फिल्महरू कहाँ राखेको छौ त यो फोल्डरमा राखेको छौ, म्युजिकहरू के गरिरहेको छौ त यो फोल्डरमा राखेको छौ, पिक्चरहरू के गरिरहेको छौ त हामीले फोटोहरू, इमेजहरू होइन, हाम्रो ड्रइङहरू, पेन्टिङहरू कहाँ राखेको छौ त पिक्चर भन्ने फोल्डरमा। अर्को अदर्समा के राखेको छौ त एप्लिकेसनहरू, यो बाहेक सबै के अरू सबै क्याटेगोरीहरूको एप्लिकेसन हुनसक्छ, फाइल्स हुनसक्छ, प्रेजेन्टेसन हुनसक्छ, डकुमेन्ट हुनसक्छ, पिडिएफ हुनसक्छ होइन, अरू पनि थुप्रै कुराहरू हुनसक्छ। तिमीले के गरेर त अदर्समा राख्यौ। अब यसले के गरिरहेको छ त हेर न, लाइक डाटा डिक्सनरी भइरहेको छ क्या। डाटा डिक्सनरी कसरी भइरहेको छ भनेदेखि तिमीले के गर्यो त एउटा लिस्ट बनायो क्या। हो, मैले भिडियो कहाँ राखेको छु त यहाँनिर जस्तै टाइप भयो, यहाँनिर के भयो त एड्रेस भयो क्या। हो, मैले भिडियो कहाँ राखेको छु त फिल्म भन्नेमा राखेको छु। जस्तै एकछिन यस्तो आत्तिनु पर्दैन, आरामले हेर्ने हो क्या। जल्दीका काम शैतानका भन्छन् नि, हो त्यस्तै हो है। जस्तै तिमीले यहाँनिर के राख्यो त एउटा टाइप भन्ने बनायो यहाँनिर। जस मैले एउटा बुझाउनलाई भनेको है, यस्तै हुनुपर्छ भनेर जरुरी छैन। सबै सफ्टवेयरहरूले वा आफ्नो कम्पनीहरूले छुट्टा छुट्टै आफ्नै तरिकाले राखिरहेको हुन्छन् है। टाइप भयो, यहाँनिर एड्रेस भयो हो। यहाँनिर के हुनसक्छ त तिम्रो, जस्तै यहाँनिर भिडियो तिमीले कहाँनिर राख्यो त फिल्ममा, फिल्म भन्ने फोल्डरमा राख्यो। यहाँनिर म्युजिकहरू वा यहाँनिर के सङ्ग्सहरूलाई कहाँ राख्यो त तिमीले म्युजिक भन्ने फोल्डरमा राख्यो। र यहाँनिर इमेजहरूलाई कहाँ राख्यो, इमेज भनौँ, पिक्चर भनौँ, ड्रइङ भनौँ होइन, ग्राफ भनौँ, सबै कुरालाई कहाँ राख्यो त तिमीले पिक्चर भन्ने फोल्डरमा राख्यौँ हो। अब यहाँनिर हेर न, के तिम्रो यहाँनिर तिमीले लिस्ट त बनायौ नि, के यहाँनिर तिम्रो फिल्महरू राखेको छौ? छैनौ नि। यहाँनिर तिमीले के राखेको छौ त हो, यसको डाटाहरू राखेको छौ कि के कुरा चाहिँ कहाँ छ भन्ने कुरा के गरेको छौ त तिमीले एउटा लिस्ट बनाएको छौ। हो, यसलाई के भन्छौँ त हामीले? Data dictionary. Data dictionary भनेको के हो त? डाटा अफ डाटा के। हेर न, मेन डाटाहरू तिम्रो यहाँनिर कम्प्युटरमा स्टोर गरेको छौ, तर तिमीले के बनाउँछौ त यहाँनिर एउटा लिस्ट बनाएको छौ के। हेर न, के गरेको छौ त? एउटा लिस्ट बनाएको छौ के, लिस्ट हो, लिस्ट बनाएको छौ। लिस्टमा के छ भन्दाखेरि कुन कुरो चाहिँ कहाँ स्टोर गरेको छ भनेर के गरेको छौ त? डिफाइन गरेको छौ के। हो, डाटा डिक्सनरी भनेको केही पनि होइन क्या, यो भनेको के हो त? एउटा मेटा डाटा हो वा डाटा अफ डाटा हो के। हेर न, यी मेन डाटाहरू यहाँ छन्, तर के हो त? यो पनि एउटा डाटा हो। के हो त यो? डाटा अफ डाटा, जसले के गरेको हुन्छ भन्दाखेरि कुन कुरा कहाँ स्टोर गरेको छ भनेर त्यसको के गरेको हुन्छ त? यसको एड्रेसहरू राखेको हुन्छ। हेर्नु न, यी के गरिरहेको छ त? यी मेन त यहाँनिर कम्प्युटरमा स्टोर भएको छ, तर तिमीले यहाँनिर के बनाएको छौ त? एउटा चार्ट जस्तो बनाएको छौ कि यो कुरा चाहिँ यहाँ राखेको छु भनेर। हो, यस्तोलाई हामीले के भन्छौँ त? Data dictionary. यो डाटा डिक्सनरी भयो, यो लिस्ट, यो भनेको के भयो त? डाटा भयो है। ल, अब हामी के गर्छौँ त? अगाडि बढ्छौँ। हेर त के रहेछ त अर्को? डाटा डिक्सनरी एन्ड के छ त? Create data dictionary and backup for future. यो फ्युचरको लागि भयो नि त। जस्तै तिमीले यहाँनिर अहिले पेन ड्राइभमा सबै राख्यौ वा कम्प्युटरमा राख्यौ, तिमीले फ्युचरमा आयो भने तिमीलाई के हुन्छ त? ठ्याक्कै हेर्न सजिलो हुन्छ नि त। हो, फिल्महरू यहाँ राखेको छु, सबै कुराहरू यहाँ राखेको छु भनेर के हुन्छ त? तिमीलाई एक्ज्याक्ट थाहा हुन्छ। हो, अब ब्याकअप भनेको के हो त? ब्याकअप भनेको केही पनि होइन क्या। तिमीले ब्याकअप भनेको के हो भनेदेखि कुनै पनि हाम्रो अब्जेक्ट त नभनौँ है, यहाँ अब्जेक्टको कन्सेप्ट आउँदैन। कुनै पनि डाटाहरूलाई के गर्नु हो त? कपी गरेर अर्को ठाउँमा राख्नु हो। जस्तै यहाँनिर कम्प्युटरमा राख्यो नि, जस्तै पेन ड्राइभमा फाइलहरू थियो नि, हो, पेन ड्राइभमा फाइल हामीले के गरेका थियौँ त? यहाँनिर कम्प्युटरमा कपी गरेका थियौँ। हो, यो कपी गर्ने प्रोसेसलाई हामीले के गर्छौँ त? ब्याकअप भन्छौँ। किन यो फ्युचरमा किन युज हुन्छ? जस्तै तिम्रो पेन ड्राइभ हरायो वा फर्मेट भयो भने के छ त? कम्प्युटरमा नै छ। हो, कम्प्युटरमा छ भने के हुनसक्छ? फेरि कपी गरेर पेन ड्राइभमा राख्न सक्छौँ। यसले के भइरहेछ त? फ्युचरमा हाम्रो डाटा लस भयो भने यसले के गरिरहेछ त? रिकभरी गरिरहेछ। हो, त्यस कारणले हाम्रो के छ त? डिबिएको काम के हो अरू ड्युटी के हो त? डाटा डिक्सनरी बनाउनु हो र ब्याकअप गर्नु हो। के को लागि? फ्युचरको लागि। हो, फ्युचरको लागि किन? किनभनेदेखि हामीले फ्युचरमा के हुनसक्छ? डाटा चाहिँ हामीले एक्सेस गर्नुपर्ने हुन्छ र यसले हामीलाई के हेल्प गर्छ त? डाटाहरू चाँडै एक्सेस गर्न र हाम्रो डाटाहरू लस भयो भने रिकभर गर्नको लागि युज गर्छौँ। अर्को यहाँनिर के छ त? म्यानेजेस सेक्युरिटी। यसले के गर्छ त? हाम्रो सेक्युरिटी म्यानेज गर्छ र के गर्छ त? इन्टिग्रिटी पनि मेन्टेन गरेर राख्छ। के गर्छ त यहाँनिर? यसले सेक्युरिटी गर्छ। सेक्युरिटी कसरी गर्छ त? अनअथराइज पर्सनलाई वा तिमी बाहेक यस डाटाबेसले के गर्छ भन्दाखेरि तिमीले डाटाबेसमा इन्टर गर्नुभन्दा अगाडि के गर्नुपर्छ? पासवर्ड हाल्नुपर्छ के। जस्तै तिम्रो आफ्नो मोबाइलमा तिमीले एक्सेस गर्नु पर्यो भने तिमीले के गर्नुपर्छ त? प्याटर्न खोल्नुपर्छ वा पासवर्ड हाल्नुपर्छ वा पिन हाल्नुपर्छ। पिन हालेन भने खुल्छ? खुल्दैन नि। हो, पिन हाल्नु भनेको के हो त? सेक्युरिटी प्रोभाइड गर्नु हो। सेक्युरिटी प्रोभाइड गर्नु भनेको के हो त? हामीले त्यसलाई सेफ गर्नु हो वा प्रोटेक्सन दिनु हो। सिमिलरली डाटाबेसमा के हुन्छ त? तिम्रो डाटाबेसमा इन्टर हुनुभन्दा अगाडि तिमीले के गर्नुपर्छ त? पासवर्ड हाल्नुपर्छ। हो, त्यो पासवर्ड कसलाई थाहा हुन्छ? तिमीलाई मात्र थाहा हुन्छ, अरू जो डाटाबेस बनायो उसलाई मात्र थाहा हुन्छ। यसले के गरेर हुन्छ भनेदेखि अरू मान्छेलाई त्यो डाटाबेसभित्र छिर्न दिँदैन। छिर्न दिएन भने के हुन्छ त? सेक्युरिटी हुन्छ। जस्तै तिम्रो ब्याङ्कमा के हुन्छ त? म्यानेजरहरू मात्र छिर्न दिन्छ नि, त्यहाँ काम गर्ने मान्छेहरू मात्र छिर्न पाउँछ नि। हो, त्यो छिर्ने कन्ट्रोलहरू कसले गरेर हुन्छ त? सेक्युरिटी गार्डले। सेक्युरिटी गार्डले के गर्छ त? ब्याङ्कको मान्छेको आइडी कार्ड चेक गर्छ र जसको मिल्यो उसलाई छिर्न दिन्छ, अरूलाई छिर्न दिँदैन। हो, सिमिलरली डाटाबेसमा के हुन्छ भन्दाखेरि जसले पासवर्ड राइट हान्यो उसले मात्र छिर्न पाउँछ, बाँकी छिर्न पाउँदैन। यसरी के हुन्छ त? सेक्युरिटी मेन्टेन गरिएको हुन्छ। अर्को हाम्रो के छ त? Integrity of data. Integrity भनेको हामीले यति कुरा के बुझ्नुपर्छ भन्दाखेरि इन्टिग्रिटी भनेको हाम्रो करेक्टनेस हो। यसले के देखाउँछ त? डाटा करेक्ट हुनुपर्छ भनेर देखाउँछ। जस्तै डाटाबेस एडमिनिस्ट्रेटरले, डाटाबेस कन्ट्रोल गर्ने मान्छेले करेक्ट डाटाहरू कसरी मेन्टेन गरेर राख्छ भन्दाखेरि डाटाबेस बनाउनेले मात्र थाहा हुन्छ कि यो डाटा चाहिँ यहाँ राखिन्छ भनेर। जस्तै लाइब्रेरीको मान्छेलाई मात्र थाहा हुन्छ नि त यो ऱ्याकमा स्टोरीको लागि बुक छ, यो ऱ्याकमा पोएमको लागि बुक छ। अर्को मान्छेले हाल्यो भने के हुनसक्छ? मिस्टेक हुनसक्छ। हो, तर डाटाबेस एडमिनिस्ट्रेटरले के गर्छ भन्दाखेरि अरू कुनै पनि मान्छेलाई डाटा इन्टर गर्न दिँदैन वा जसले चाहिँ डाटाबेसको बारेमा नलेज छ उसलाई मात्रै इन्टर गर्न दिन्छ। यस कारणले के हुन्छ भन्दाखेरि सही डाटाहरू मात्रै इन्टर हुन्छ क्या, बुझ्यो? हो। जस्तै अब भान्सा कोठामा भान्सेहरूले मात्र पकायो भने पो खाना राम्रो पाक्छ त, अरूले पकायो भने के हुनसक्छ त? गल्ती पनि पाक्न सक्छ वा नराम्रो पनि पाक्न सक्छ वा मिठो पाक्दैन। हो। सिमिलरली डाटाबेस एडमिनिस्ट्रेटरले के गर्छ भनेदेखि जसलाई डाटाबेसको स्ट्रक्चरको नलेज छ त्यसलाई मात्र एक्सेस गर्न दिन्छ र उसले के गर्छ त? सही डाटाहरू इन्टर गर्छ। जस कारणले के हुन्छ त? हाम्रो डाटाको करेक्टनेसहरू के हुन्छ त? मेन्टेन भएर बसेको हुन्छ। ल, अर्को के छ त? डाटाबेस एडमिनिस्ट्रेटरले के गर्छ त? हेर न, supervise or monitor the changes or modification of database. हामीले सबै लाइन पढ्नुभन्दा अगाडि के गरौँ त? यो दुईटा वर्डमा फोकस गरौँ। केमा त? मोडिफिकेसन र चेन्जेसमा र मोनिटरमा। हेर न, यसले के डाटाबेस एडमिनिस्ट्रेटरले के गर्नुपर्छ त? हेरेर बसिराख्नुपर्छ क्या। जस्तै हाम्रो सुपरभाइजरले के गरेर हुन्छ त? कम्पनीमा हेरेर बसिरहेको हुन्छ नि त, कसले काम गर्यो, कसले गरेन, कसले सही काम गर्यो, कसले गलत काम गर्यो। हो। सिमिलरली डाटाबेस जुन बनाउने इन्जिनियर छ नि वा एडमिन छ नि, त्यसले के गरेर बस्नुपर्छ त? कसले डाटाबेसमा सही कुरा हाल्यो वा गलत कुरा हाल्यो भनेर त्यसले के गर्नुपर्छ त? मोनिटर गरेर बस्नुपर्छ। मोनिटर भनेको हेरेर बस्नु पर्यो, कसले गलत गरेको छ, कसले सही गरेको छ। ल, अर्को हाम्रो के हुन्छ त? Maintains the performance and solve different issue of database. हामीले यो सबै सेन्टेन्स हेर्नुभन्दा अगाडि तिमीले पढ्दा नि हुन्छ, हुन त यसरी मैले राम्ररी लेखाएको छ नि, तिमीले पढेर नि धेरै कुरा बुझ्न सक्छौ र त्यसमा मैले केही कुराहरू भन्यो भने नि तिमी मास्टरै हुन्छौ क्या। त्यस कारणले के गर्छु भन्दाखेरि पहिले दुईवटा वर्डमा फोकस गर। एउटा के छ त यहाँनिर? मेन्टेनेन्स छ, अर्को छ पर्फर्मेन्स, र के छ त यहाँनिर? डाटाबेस। हेर न, यो तिनवटा कुरा मात्र एउटा सेन्टेन्सको बराबर हो क्या, वा एउटा वाक्य, यो तिनवटा शब्दले के गर्छ त? एउटा वाक्यलाई नै बयान गरिरहेछ क्या। यता हेर त, त्यो भनेको के हो त? पर्फर्मेन्स र डाटाबेस। त्यसले के गरिरहेछ त? मेन्टेनेन्स गरिरहेछ। सरी, स्पेलिङ हल्का मिस्टेक भएको छ, त्यो केही होइन, हल्का राति सुत्ने बेला बनाइरहेको थिएँ नि त, र म एकदम मिहिनेत गरिरहेको हुन्छु कि तिमीहरू पनि गर्नु है। हेर त, यो सेन्टेन्सले के भन्न खोजेको रहेछ त? सेन्टेन्सले के भन्ने यहाँ रहेछन् भनेदेखि हामीले के गर्नुपर्छ त? मेन्टेनेन्स। मेन्टेनेन्स भनेको के हो? सम्हालेर राख्नु पर्यो कि। के सम्हाल्नु पर्यो त? पर्फर्मेन्स। पर्फर्मेन्समा के के कुरा पर्छ त? यसको हाम्रो स्पिड पनि पर्छ। जस्तै डाटाबेस हामीले के को लागि युज गरिरहेको हुन्छौँ त? एकदम स्पिड होस् र फास्ट होस् भनेर के गरिरहेको हुन्छौँ त? हामीले युज गरिरहेको हुन्छौँ। भनेपछि हामीले पर्फर्मेन्समा जेनरली के के हुनसक्छ त? एउटा स्पिड हुनसक्यो, अर्को के हुनसक्यो त? प्रब्लम पनि सल्भ हुनु पर्यो। हो, ल, अरू पनि धेरै कुराहरू छन् होइन। जेनरली यो दुइटा पनि भयो। अर्को के हुन्छ त? हाम्रो रिसोर्सहरू पर्छ है। जस्तै मेन्टेनेन्स the performance भनेपछि हो, पर्फर्मेन्स भनेको के हो त? हाम्रो डाटाबेस स्मुथ चल्नु पर्यो के, भनेको लगातार चल्नु पऱ्यो, बिचमा घचाक घुचुक हुनु भएन क्या। जस्तै तिमीले एकछिन चलायो, एकछिनमै तिम्रो अर्को साथीले चलाउँदाखेरि तिम्रो पालोमा फास्ट र उसको पालोमा स्लो हुनु भएन क्या, बुझ्यौ नि? सबैले चलाउँदाखेरि के हुनु पर्यो त? एउटै फिल हुनु पर्यो के। के गर्छ त? मेन्टेनेन्स गर्छ। मेन्टेनेन्स के के कुराहरू गर्छ त? पर्फर्मेन्स हो। जस्तै तिमीलाई नै एक्जाम्पल दियो है। जस्तै तिमी राम्ररी खानपिन त छोडौँ है, तिमीले राम्ररी काम गर्नुको लागि के हुनुपर्छ त? पहिले तिमी के हुनुपर्छ त? स्वस्थ हुनुपर्छ के। स्वस्थ हुनलाई के हुनुपर्छ त? कुनै पनि रोग नलागेको हुनुपर्छ, वा तिमीमा के हुनुपर्छ त? कुनै पनि समस्या एकदम नहुनुपर्छ के। समस्या नहुनु मैले भन्न खोजेको ठ्याक्क अलि मिलेन है। जस्तै यहाँनिर कुनै एउटा मान्छे छ है, एकछिन धेरै माथि गयो है हामी। ल, मैले के गरेँ त? साइड बाई साइड एउटा चित्र बनाएँ कि। जस्तै यो मान्छे छ होइन, र मान्छे तिमी बुझौँ है, मैले कार्टुन बनाएपछि तिमी कार्टुन हो भनेर भन्न खोजा चाहिँ होइन है फेरि। ल, जस्तै कुनै मान्छे छ होइन, यसले राम्ररी कुनै पनि काम गर्नलाई मानव यो के छ त? एउटा ड्राइभर छ। ड्राइभर धेरै इक्जाम्पल दियो। जस्तै यो एउटा के छ त? कुल्ली छ क्या, कुल्ली छ क्या, कुल्ली त हाम्रो सामानहरू भारीहरू बोक्छ नि। माने एउटा भरिया दाइ छ, उसले राम्ररी भारी बोक्नलाई के हुनुपर्छ त? ऊ पहिले स्वस्थ हुनुपर्छ क्या। हो, स्वस्थ हुनु भनेको के हो त? उसलाई कुनै पनि रोग नलागेको हुनुपर्छ, बुझ्यो नि? कुनै पनि रोग नलागेको हुनुपर्छ र के हुनुपर्छ? पुरै एकदम खानपिन पनि राम्रो हुनुपर्छ क्या। हो, भोकै उसले काम गर्न सक्छ त? सक्दैन नि। भन्न खोजेको के हो त? कुनै पनि मान्छेले राम्ररी काम गर्न एक त के हुनुपर्छ त?
स्वस्थ एउटा हेल्दी हुनु पर्यो, अरू के हुनु पर्यो त? खाना पनि त्यसलाई त्यही अनुसार चाहियो नि हो, हेल्दी पनि चाहियो। अर्को के हेल्थ पनि म्याटर गर्छ, अर्को के म्याटर गर्ने रहेछ त? अर्को फुड म्याटर गर्ने रहेछ हो। अब हाम्रो के हुन्छ त? सिमिलरली कुनै पनि डाटाबेसको पर्फर्मेन्स राम्रो हुनलाई, पर्फर्मेन्स भन्नाले राम्ररी चल्नलाई के हुनुपर्छ त? यसमा कुनै पनि प्रब्लम हुनु हुँदैन। यहाँ इस्यु भनेको नि, इस्यु भनेको के पनि होइन है, प्रब्लम हो है। हो, के हुनुपर्छ त? कुनै पनि डाटाबेस राम्ररी चल्नलाई त्यसमा कुनै पनि प्रब्लम हुनु भएन हो। जस्तै हामी हेल्दी हुनुपर्छ नि कुनै पनि मान्छे राम्ररी काम गर्नलाई, त्यो भनेको के हो त? हामी कुनै पनि रोग भएको हुनु हुँदैन, हाम्रो शरीरमा कुनै पनि समस्या हुनु हुँदैन, घाउ खटिरा, आँखा दुख्ने होइन, पेट दुख्ने, ढाड दुख्ने, त्यो सबै के हुनुपर्छ त? केही पनि हुनु हुँदैन। सिमिलरली डाटाबेसमा राम्ररी चल्नलाई के हुनुपर्छ त? डाटाबेस पुरै एकदम कम्प्लिटली हेल्दी हुनुपर्छ। हेल्दी हुनु भनेको सबै फङ्सनहरूले राम्ररी काम गर्नुपर्छ, काहीँ पनि इस्यु हुनु हुँदैन, काहीँ पनि प्रब्लम हुनु हुँदैन। अर्को भनेको के हो त? जस्तै हाम्रो मान्छे के हुनुपर्छ त? खाना चाहिन्छ नि हो। सिमिलरली डाटाबेसहरूलाई के चाहिन्छ त? एउटा रेगुलर मेन्टेनेन्स वा यिनीहरूको लागि के चाहिन्छ? एउटा सर्टेन डाटाबेस हामीले कहाँ स्टोर गरिराखेको हुन्छ त? कुनै पनि कम्प्युटरमा हो। कम्प्युटरलाई नि के चाहिन्छ त? इलेक्ट्रिसिटीहरू चाहिन्छ, एसीहरू चाहिन्छ हो। ठुलो कम्प्युटर छ भने एसीहरू चाहिन्छ है, सानो छ भनेदेखि इलेक्ट्रिसिटी मात्र भए पुग्छ। भनेपछि डाटाबेस नि कस्तो रहेछ त? हामी मान्छे जस्तै रहेछ। यो राम्ररी चल्नलाई के हुनुपर्ने रहेछ त? हामी जस्तै हेल्दी हुनलाई के हुनुपर्छ त? डाटाबेसको कुनै पनि कम्पोनेन्ट्स वा कुनै पनि फङ्सन भनौँ, यसको कुनै पनि मोडुलमा के हुनु भएन त? प्रब्लम हुनु भएन। जस्तै हाम्रो कुनै पनि शरीरको कुनै पनि अङ्गमा के हुनु भएन त? प्रब्लम हुनु भएन वा घाउ भनौँ, चोटपटक वा दुखाइ हुनु भएन नि। सिमिलरली डाटाबेसमा के हुनु भएन त? काहीँ पनि प्रब्लम हुनु भएन। त्यो भनेको के हो त? डाटाबेस हेल्दी हुनु हो। त्यो भनेको के हो त? डाटाबेसमा प्रब्लममा इस्यु नहुनु हो। र अर्को के हुनसक्छ त? यसलाई चाहिने जस्तै अर्को हामीलाई के चाहिन्छ त? स्वस्थ खाना चाहिन्छ नि, राम्रो खानेकुराहरू चाहिन्छ नि हो। सिमिलरली डाटाबेस राम्ररी चलाउनको लागि के चाहिन्छ त? एउटा राम्रो सिस्टम चाहिन्छ के हो। राम्रो सिस्टम के हुनु पर्यो त? राम्रो सिस्टम चाहिन्छ। राम्रो सिस्टम चल्न के हुनु पर्यो त? त्यसलाई इलेक्ट्रिसिटीको के हुनु पर्यो त? प्रोपर हुनु पर्यो के हो। जस्तै हामीलाई खाना पनि के चाहिन्छ? एकदम स्वस्थ, हेल्दी, सफा र एकदम के हुनुपर्छ त? प्रोटिन भएको, भिटामिन भएको चाहिन्छ नि हो। सिमिलरली यिनीहरूलाई इलेक्ट्रिसिटी कस्तो चाहिन्छ त? कन्टिन्युस के। जस्तै अब हुन्छ नि हाम्रो नेपालमा झ्याप झ्याप बत्ती गइरहेछ, अब बत्तीले नि के गरेर हुन्छ त? हाम्रो कम्प्युटरलाई इफेक्ट पार्छ। कम्प्युटरलाई इफेक्ट पारेपछि के हुन्छ त? हाम्रो डाटाबेसलाई इफेक्ट पार्छ। त्यो सबै कुरा कसले मेन्टेन गरेर राख्नु पर्यो त? डाटाबेस एडमिनिस्ट्रेटरले। ल, यति भनेपछि के भयो त? हाम्रो सबै कुराहरू क्लियर पनि भयो। अब तिमीले बुझ्न केही गाह्रो लाग्यो भनेदेखि के गर्ने त? भिडियो एकचोटि सुरुदेखि हेर्ने र काहीँ पनि प्रब्लम आयो भने के गर्ने त? तल कमेन्ट गर्ने। यदि तिम्रो साथीले तिमीले यो भिडियो सेयर गरेको छ भनेदेखि अब साथीहरूले के गर्छ त? डाउनलोड गर्छ, डाउनलोड गरेर सेयर गर्छ। सेयर गरेपछि तिम्रो मोबाइलमा के हुन्छ त? तिमीसँग भिडियो मात्र हुन्छ, हामीसँग कनेक्ट हुनको लागि केही पनि छ त तिमीसँग डिटेल छैन। त्यसको लागि के गर्छु त? एउटा नम्बर दिन्छु, यहाँ माथितिर नम्बर दिन्छु। कति हो त? 9849595895 हामीलाई के गर्न सक्छौँ? कन्ट्याक्ट गर्न सक्छौँ। हामीले के प्रोभाइड गरिरहेको छौँ भनेदेखि हरेक नेपाली स्टुडेन्टको लागि एउटा अनलाइन लर्निङ प्लेटफर्म प्रोभाइड गरिरहेको छौँ के हो। यो हाम्रो के हो त? नेपाल अनलाइन स्कुल एउटा प्लेटफर्म हो के, जसले के गरिरहेको छौँ भनेदेखि हरेक स्टुडेन्टहरूको लागि, हरेक नेपाली स्टुडेन्टहरूको लागि एउटा क्वालिटी एजुकेसन हामीले प्रोभाइड गरिरहेको छौँ। र यसको लागि हामीलाई के चाहिन्छ त? तपाईँहरूको सपोर्ट चाहिन्छ। त्यसको लागि के गर्नु होला भनेदेखि हामीलाई सपोर्ट गर्नको लागि फेसबुकमा नि हामीले एउटा प्लेटफर्म बनाएको छौँ, नेपाल अनलाइन स्कुल भनेर एउटा ग्रुप छ। त्यो ग्रुपलाई हामीले एज अ प्लेटफर्म युज गरिरहेछौँ। त्यो हाम्रो 100% नन प्रफिट हो। नन प्रफिट भनेको टोटल फ्री हो है। र अर्को हाम्रो युट्युबमा नि च्यानल छ, त्यो च्यानल हामीले च्यानल पनि भन्दाखेरि हामीले एज अ प्लेटफर्म युज गरिरहेछौँ। त्यसको नाम पनि नेपाल अनलाइन स्कुल नै हो। तपाईँहरूले त्यसलाई लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र सेयरिङ त एकदम जरुरी छ है। त्यसले गर्दा के हुन्छ भनेदेखि तपाईँले मात्र सन्तुष्टि नहुनुको साथै अरू साथीहरूले पनि हाम्रो बारेमा थाहा पाउनेछन् र सबैजना के हुनुहुन्छ त? राम्रो एजुकेसन, एउटा राम्रो के भन्छ त, एउटा क्वालिटी एजुकेसन पाउनेछौँ। जस कारणले के हुन्छ त? नेपालमा धेरै राम्रो रिभोल्युसन आउन सक्छौँ। यति भन्दै के गर्छौँ त, म सबैसँग बिदा माग्न चाहन्छु। ल हस् त, धन्यवाद। नेक्स्ट भिडियोमा भेट्ने भन्ने आशा गर्दैछौँ। र के गर्न नबिर्सिनु त? लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु र साथीहरूलाई पनि भन्न नबिर्सिनु।
यदि केही छुटेको जस्तो लागेमा के गर्नु होला त, हामीलाई तल कमेन्ट गर्नु होला वा फोन गरेर सोध्नु होला है, त्यो चाहिँ नबिर्सिनु है। र कतिजनाले के सोच्छन् भन्दाखेरि ट्यालेन्टहरूले मात्र सोध्नुपर्छ भनेर सोध्छन् कि, त्यस्तो होइन है। ट्यालेन्टहरूलाई त आउँछन् नि, तिनीहरूले सोध्नु परेन। हामीले सबैलाई एउटै तरिकाले हेर्छौँ कि जान्ने भयो भने हाम्रो लागि एउटै हो, नजान्ने छ भनेदेखि एउटै हो। तर हामीले चाहिँ नजान्नेहरूलाई एकदम धेरै फोकस गर्छौँ है। नजान्ने स्टुडेन्टहरूलाई नै हामीले दिमागमा राखेर वा ख्याल गरेर हामीले यो बनाएको एउटा प्लेटफर्म हो। र यति भन्दै म के गर्छु त, बिदा लिन चाहन्छु।